म बाहिरबाट जति शान्त देखिए पनि भित्र मनमा भीषण प्राणघातक युद्ध चलिरहेको छ, जसको कुनै साँची छैन। यो रण मैदानमा न कुनै हतियार चल्छ, न कतै रगत देखिन्छ, तर यसले मेरो आत्मालाई पल पल धुजा धुजा पारिरहेको छ। हजारौं शब्दहरू ओठसम्म आइपुग्छ, तर एउटा पनि पूर्ण वाक्य बन्न सक्दैन जस्तो लाग्छ। यो पीडाको गहिराई नाप्ने त्यस्तो कुनै भाषा आजसम्म बनेकै छैन। कसैलाई आफ्नो अवस्था सम्झाउन खोज्छु, झन् अर्को ठूलो सङ्घर्ष जन्मिन्छ, जहाँ मेरो मौनतालाई मान्छेहरूले केवल एउटा स्वभाव ठानिदिन्छ। यो कोलाहल र शून्यता बीचको लडाईँमा म यसरी थलिएको छु कि अब आफ्नै अस्तित्व पनि एउटा भार जस्तो लाग्न थालेको छ। कसैले नबुझ्ने र कसैलाई बुझाउन नसकिने यो विषाद नै जिन्दगीको सबैभन्दा ठूलो एक्लोपन रहेछ। यो युद्धमा जित कसको हुन्छ थाहै छैन, तर मलाई लाग्छ मेरो खुसी र रङ्गीन सपनाहरूको हार हुने पक्का छ। मेरो बाहिरको शान्त स्वभाव केवल एउटा भरम मात्र हो। भित्र एउटा यस्तो डढेलो सल्किएको छ जसले मलाई खरानी बनाइरहँदा पनि कसैले त्यसको धुवासम्म देख्न पाउँदैन। यो आत्माको पीडा गहिराईमा डुबेपछि थाहा पाए, सबैभन्दा कठिन युद्ध त आफैसँग लड्नु रहेछ।